प्रतिनिधित्व त भयो, तर समुदायको प्रतिनिधित्व हुँदै गर्दा मतदाता यति कमजोर हुने हामीले पद्धति निर्माण गर्यौँ जहाँ हाका हाकी आज संविधान सभामा हामी बस्दै गर्दा मेरो दाहिनेपट्टिको सभासदले भन्नुहुन्छ म 1 करोड बुझाएर आएको, देब्रेपट्टिको सभासदले भन्नुहुन्छ म 2 करोड बुझाएर आएको। हाकाहाकी संविधान सभाभित्र आउनुभएको सभासदहरूले यो भन्ने परिस्थिति जुन निर्वाचन प्रणालीले निर्माण गरेको छ, यसलाई सच्याउने अवसर आउँदै गर्दा सच्याउने कि नसच्याउने? हाम्रो संविधान सभा जस्तै त्यहाँ दलितको उपस्थिति छ, महिलाको उपस्थिति छ, जाति जनजाति सबको उपस्थिति छ, हामीलाई त्यस्तै संसद चाहिएको छ। तर त्यसका निम्ति हाम्रो निर्वाचन प्रणालीमा केही सुधार गर्न सकिन्छ। परिणामका सन्दर्भमा त्यस्तो संसद बनाउने कुरामा हामी कसैको पनि विमति छैन। हामी केवल कसरी नयाँ ढङ्गले गर्न सकिन्छ भन्ने विषय मात्र उठाएका छौँ। निर्वाचन प्रणालीपछिको दोस्रो कुरा भनेको नेपालभित्रको सेना, प्रहरी, निजामती सेवा, अदालत, निजी क्षेत्र, जुन जुन कुराको तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो सबै ठाउँमा नेपालभित्रको सबैले मेरो त्यहाँ उपस्थिति हुन सक्दछ भन्ने सम्भावनालाई संविधान सभाले संस्थागत गरिदिएन भने, त्यो सम्भावना खोलिदिएन भने पनि यो संविधानले काम गर्न सक्दैन। आजको दिनमा एउटा मधेसी नागरिक नेपालको महामहिम राष्ट्रपति हुनुहुन्छ, तर एउटा मधेसीलाई नेपालको सन्दर्भमा यो संविधान निर्माण भइसके पछाडि नेपालको प्रधान सेनापति हुने कुराका निम्ति यो संविधानले मार्ग प्रशस्त गर्छ, उत्प्रेरित गर्छ, ठाउँ दिन्छ भन्ने अनुभूति हुन सकेन भने त्यो मधेसीका निम्ति त्यो संविधान आफ्नो संविधान हुँदैन। आजको मैले सधैँभरि एउटा घटना म नजिकबाट हेरेँ र मैले त्यसको के प्रभावहरू मलाई परेको छ भन्ने लाग्छ। धनबहादुर तामाङ एकजना नेपालको निजामती सेवाको वरिष्ठ अधिकृत सचिव हुनुभयो। सचिव भइसकेपछि त्यहाँ ठुलो दीपावली भयो। त्योभन्दा पहिला सचिव हुँदै गर्दा कहिले दीपावली हुँदैन, 2 महिना 4 महिनामा सचिवको नियुक्ति भइरहेको छ। तर धनबहादुर तामाङ सचिव हुँदै गर्दा किन त्यत्रो ठुलो दीपावली भयो? किन दीपावली भयो भने नेपालमा तामाङ समुदायबाट पहिलो पटक एउटा व्यक्ति सचिव हुनुभएको त्यस कारणले गर्दा भयो। यसले के बताउँछ? यसले हाम्रो संविधानमा आज हामीले व्यवस्था गर्दै गर्दा नेपालभित्रको यस्तो थुप्रै उत्पीडित समुदायलाई भोलि नेपालको निजामती सेवामा, कसैलाई नेपालको सेनामा, कसैलाई नेपालको पार्टीको प्रमुख हुने कुरामा, कसैलाई नेपालको सरकारको प्रमुख हुने कुरामा सबैको हाम्रो पहुँच त्यहाँ पुग्छ है। हामी सबैको निम्ति बाटो बनेको हुन्छ, हामी सबैको निम्ति अवसर बनेको हुन्छ भन्ने कुरा संस्थागत गरिएन भने पनि यो संविधानले काम गर्न सक्दैन। यसको व्यवस्था गरिनुपर्छ। यसमा कसैको विमति छ? विमति छैन। हामीले संविधानमा लेखिसक्यौँ। लोकसेवा आयोगदेखि नेपाली सेनासम्म, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर संविधानमा लेख्नुपर्ने सबै ठाउँमा अघि मैले भनेको यो विषयलाई सम्बोधन कसरी गर्ने भन्ने लामो छलफल भएर सब एकमत भएर यो विषयलाई हामीले टुङ्ग्याइसक्यौँ। तेस्रो विषय केसँग जोडिन्छ? तेस्रो विषय हाम्रो प्रतिष्ठासँग जोडिन्छ। प्रतिष्ठा भनेको के हो? मेरो निम्ति मेरो प्रतिष्ठा भनेको मेरो भाषा हो, मेरो धर्म हो, मेरो संस्कृति हो, मेरो समुदाय हो। यो सबै कुरा मेरो प्रतिष्ठासँग जोडिन्छ। यो म जति सम्पन्न भए तापनि कसैले मेरो भाषा खोज्थ्यो भने, कसैले मेरो धर्म खोज्थ्यो भने, कसैले मेरो आफ्नो परिचय खोज्थ्यो भने, यो सबै खोज्थ्यो भने मेरो प्रतिष्ठा रहँदैन। मान्छे केवल सम्पन्नताको भोकले मात्र बाँचेको हुँदैन। मान्छे तपाईँ देख्नुभएको छ, पोर्चुगलमा हेर्नुभएको छ, बेल्जियममा हेर्नुभएको छ, यति ठाउँमा समृद्ध ठाउँमा आउनुभएको छ। यस्तो समृद्ध ठाउँमा आइसकेपछि, बेल्जियम जस्तो ठाउँमा आइसके पछाडि यो फ्लेमिस बोल्ने, यो बोल्ने भन्ने कुनै विभाजन नहुनुपर्ने नि त, तर प्रश्न देखिन्छ नि त। त्यो किन भएको छ? किनभने जति सम्पन्नता भए पनि मान्छेले आफ्नो त्यो परिचयलाई छोड्दैन, उसको प्रतिष्ठासँग गाँसिएको विषय हुन्छ। यो प्रतिष्ठासँग गाँसिएको विषयको सन्दर्भमा अब हाम्रो संविधानले मेरो प्रतिष्ठा चाहिँ प्रतिष्ठा हो, मेरो धर्म, मेरो भाषा, मेरो चाडबाड, मेरो संस्कार चाहिँ हो, यसलाई चाहिँ सम्बोधन गर्ने, अनि रमेश गुरुङको लागि नगर्ने, चिज कुमारको लागि नगर्ने, धनराज दाईको लागि नगर्ने, कुनै एउटाको लागि गर्ने, कुनै एउटालाई नगर्ने भयो भने संविधानले काम गर्छ? गर्दैन। त्यस कारणले गर्दा हामी सबैको प्रतिष्ठा संविधानले जोगाउनुपर्छ। हामीले छलफल गऱ्यौँ, टुङ्ग्यायौँ, सकियो। यसपछिको विषय रह्यो, प्रतिष्ठा पनि भयो, प्रतिनिधित्व पनि भयो, पहुँच पनि भयो। यतिले मात्र पुग्दैन। त्यसपछि के चाहिन्छ? यो सबै कुरा छ, प्रतिष्ठा पनि छ, पहुँच सबै कुरा छ, तर मान्छेको प्रगतिको सुनिश्चितताका निम्ति पनि संविधानले सबैसँग न्याय गर्न सकेन भने पनि, कम्तीमा एउटा सपना देख्न सकेन, कल्पना गर्न सकेन भने पनि यो संविधान काम लाग्दैन। त्यसैले हामीले भन्यौँ व्यक्तिको सामाजिक सुरक्षा, रोजगारीको हक, आवासको हक, शिक्षाको हक, स्वास्थ्यको हक जस्ता जति पनि विषयहरू छन् ती सबै विषयहरू संविधानमा मौलिक हकका रूपमा राखिनुपर्छ। राख्यौँ, यो विषय पनि टुङ्गियो। यो विषय नेपालको अन्तरिम संविधानमा जे लेख्यौँ त्यसमा थप्यौँ, विस्तारित गऱ्यौँ, छलफल गऱ्यौँ, चाहे त्यो प्रचण्डको मुठी कस्ने पार्टी होस्, चाहे हाम्रो हात जोड्ने पार्टी होस्, हामी सबले त्यसलाई छलफल गरेर विषय टुङ्ग्याइसक्यौँ। यसमा कुनै विमति छ? कुनै विमति छैन।
यहाँसम्म त कसैको पनि विमति छैन, सब हामी एक ठाउँमा, कमल थापाजीको विमति होला, बाँकी रहेको संविधान सभाभित्र बसेका कुनै पनि पार्टीको कुनै पनि विमति छैन। यो विषय हामीले टुङ्ग्यायौँ। यस पछाडिको अन्तिम कुरा के आयो भने यो सबै पछाडि अब हामी यो सबै कुरा संविधानमा राखिसके पछाडि संविधानमा अब हामी नेपाल भनेको के हो भन्ने कुरालाई कसरी परिभाषित गर्छौँ? हिजो हामीले नेपाल भनेको के हो भन्दा के भन्यौँ? नेपाल भनेको हिन्दू राजा भएको, संवैधानिक राजतन्त्र भएको, यो भएको त्यो भएको, यसलाई नेपाल भनिन्छ। नेपालभित्र नेपाली भाषा बोलिन्छ, नेपालभित्र यो हुन्छ, यसरी नेपाली चिनायौँ हामीले हिजो। यो सबै कुरा हुने, तर संविधानमा नेपालको परिचय भनेर भन्दै गर्दा चाहिँ एउटा समुदायको जे परिचय हो त्यो नै नेपालको परिचय हो भनेर स्थापित गर्यौँ भने पनि फेरि यो संविधानले सबैप्रति बराबर न्याय गरेको हुँदैन। त्यसपछि संविधानको विषयलाई कसरी राख्ने? हामीले बडो बुझ्ने तरिकाले सरल ढङ्गले विषयलाई प्रस्तुत गर्न चाह्यौँ। हामी जब भोज खान जान्छौँ काठमाडौँमा, नेपालमा, यहाँहरू पनि जाँदै गर्दा हामी देख्छौँ हाम्रो भोजको एउटा चलन छ, हामी बुफे गर्छौँ, लाइन लाग्छौँ, बस्छौँ, पुलाउ हाल्छौँ, दाल हाल्छौँ, तरकारी हाल्छौँ, माछा मासु हाल्छौँ। हालिसकेपछि अन्तिममा हामी के भन्छौँ भने सलाद खाने भने, यहाँ सलादको आफ्नो आफ्नो फरक ढङ्गले तपाईँहरू खानुहुन्छ, हामी सलाद खाने भनेर भन्छौँ। हाम्रो नेपालमा सलाद भनिसकेपछि के हुन्छ भन्दा सलाद कहीँ किन्न पाइँदैन बजारमा, सलाद त्यो भन्न पाइँदैन, सलाद जमिन मुनि पनि फल्दैन, माथि पनि फल्दैन। तर के खाने भन्दा सलाद खाने भन्छ। सलाद भन्नुसाथ दिमागमा के आउँछ? ठुलो प्लेट राखेको छ बिहाको भोजमा, काँक्रा, गाजर, मुला, धनियाँ, खुर्सानी सबै मिलाएर कागती राखेको छ, टक्कसँग सबै राखेको छ। यसो हेऱ्यो नाम सलाद छ, तर त्यहाँभित्र त काँक्रा पनि छ, गाजर पनि छ, खुर्सानी पनि छ, धनियाँ पनि छ। त्यसको कुनै रङ छैन, सबको आफ्नो रङ छ। गाजरको आफ्नो रङ छ, काँक्राको आफ्नो रङ छ, आफ्नो आकार छ, आफ्नो स्वरूप छ। सब आफ्नो आकार, रङ र स्वरूपको साथमा एउटै प्लेटभित्र मिलेर बसेको छ। कसैले कसैको रङ बिगारेको छैन, कसैले कसैको स्वरूप बिगारेको छैन। त के होस् भनेर सोध्यो भने काँक्रा हो भनेर भन्छ, तर त काँक्रा मात्र होस् भन्दा होइन, म सलाद हो भनेर भन्छ। हो, नेपाल भनेको पनि त्यही सलादको प्लेट जस्तो हो। हामी त्यहीँभित्र हामी सबै छौँ। त के होस्, म फलानु हुँ, केही लजाउनु पर्ने कुरा छैन। म धादिङमा बस्ने चिजकुमार तामाङ हुँ, म तामाङ भाषा बोल्छु, म लोसार मान्छु, मेरो तामाङ मातृभाषा हो। म सोलुखुम्बुबाट काठमाडौँ झरेको गगन थापा हुँ, म दसैँ तिहार मान्छु, म नेपाली भाषा बोल्छु। यो कुनै लज्जा मान्नुपर्ने के पनि विषय छैन। यो सबै कुरा त्यो नेपाली भन्ने त्यो सलादको प्लेटभित्र हामी आफ्नो रङ, आकार र स्वरूपको साथ बसेका छौँ। हाम्रो साझा परिचय छ, त्यो हो एउटा परिचय। तर त्यो भित्र हाम्रो आफ्ना भिन्न भिन्न परिचय र पहिचानहरू छन्। कसैले कसैको बिगारेको छैन, कोही ठुलो कोही सानो छैन। यो नेपालको परिचय रहनुपर्छ भनेर हामीले भन्यौँ। त्यो अनुसार संविधानमा हामीले नेपाल भनेको यो हो भनेर लेख्यौँ। बहुजातीय, बहुभाषिक, बहुराज, यो सबै कुरा लेख्यौँ। हाम्रो कसैको विमति छ? कसैको पनि विमति छैन। राज्यको पुनर्संरचनाको विषय संविधानमा लेख्ने भनेको के हो? राज्यको पुनर्संरचनाको विषय संविधानमा लेख्ने, म यसमा लामो अझ व्याख्या गर्न सकौँला, तर गर्दिनँ। यो लामो यही कार्यसूची न हो, यो सबै कुरा संविधानमा लेख्यौँ। यो लेख्ने कुरामा त अर्जुनजीले भन्नुभएको कुरा वास्तवमा ठिक हो। राज्यको पुनर्संरचना यहाँ यो विषय मैले अहिलेसम्म सङ्घीयताको चर्चै गरेको छैन। सङ्घीयता नभइकन पनि यो विषयहरू लेख्न सकिँदो रहेछ। वा नेपाललाई सङ्घीयकरण गर्ने, सङ्घीय चाहिँ बनाउने, तर अघि मैले भनेको केही पनि कुराहरू नदिने, यो पनि गर्न सकिँदो रहेछ। भाषा चाहिँ नेपाली मात्र हो है, धर्म चाहिँ हिन्दू मात्रै हो है, जाति चाहिँ यो मात्रै हो, तर प्रान्त चाहिँ बनाइदिने, हिजो रुसमा जस्तो, लेनिनले बनाएको जस्तो, स्टालिनले बनाएको जस्तो पनि बनाउन सकिँदो रहेछ। पार्टी चाहिँ एउटै मात्र हो है, त्यो पार्टीभित्र पनि सबैभन्दा मुख्य भनेको महासचिव कमरेड मात्र हो है भनेर बनाउने, तर तल चाहिँ जातिका नाममा यो त्यो भनेर गरिदिन सकिने रहेछ। तर नेपाल त्यो बाटो हिँड्न चाहेन, हामी त्यो बाटो हिँड्न चाहेन। हामी सङ्घीयता बिना पनि यो सबै कुरा गर्न सक्ने रहेछौँ। यो विषय टुङ्गियो। यहाँसम्म त चित्रबहादुर केसीजीको पनि, काङ्ग्रेस पनि, एमाले पनि, हामी सबै एकै ठाउँमा छौँ। छलफल भएर वर्षौँ लगाएर मेहनत गरेर लेखेर टुङ्गिसक्यो। म चुनौतीका साथ भन्छु, कोही पनि साथी यहाँभित्र नेपालमा कोसँग बहस गर्ने हो? प्रचण्डले गर्ने हो, बाबुरामले गर्ने हो, कसले गर्ने हो? हामीलाई खुल्ला रूपमा म चुनौतीका साथ भन्छु, यसमा लेख्नुपर्ने थप कुरा के हो, भर्नुपर्ने कुरा के हो? केवल खालि चर्को कुरा गरेर मात्रै हुन्छ? संविधानमा लेख्ने कुरा त संविधानमै लेख्ने हो नि त। भोलि गएर संविधानमा लेखेर मात्रै हुन्छ, काम गर्नु पऱ्यो नि भनेर भन्नुहुन्छ भने काम गर्ने कुरा दोस्रो विषय हो। अहिले हामी संविधानमा के लेख्ने भन्ने छलफल गरिरहेका छौँ। संविधानमा के लेख्ने भन्ने छलफल गर्दै गर्दा संविधानमा यो लेख्ने भनेर ठोस भन्ने हो नि। संविधानमा लेख्ने विषय सकियो, बाँकी रहेको विषय सङ्घीयताको विषय रह्यो। यो सङ्घीयताको विषयको सन्दर्भमा हामी प्रष्ट हुन आवश्यक छ। हामीले सङ्घीयताको विषय नेपाली काङ्ग्रेसले, नेकपा एमाले हामी जन्मजातै हामी सङ्घीयताको पक्षमा थियौँ भन्ने कुरा गलत कुरा गर्न आवश्यकै छैन, थिएन।
नेपालभित्र संघीयताको विषय उठ्यो। हिजो कुनै बेला कङ्ग्रेस एमाले जस्तो पार्टीहरूले राजाका विरुद्धमा आन्दोलन गर्दै गर्दा के कुरा महसुस गरे भने काठमाडौँसँग मात्रै अधिकार हुने कुरा उचित होइन रहेछ है, त्यसैले अब नेपालमा प्रदेशहरू निर्माण गरेर प्रदेशको सरकार बनाउनु पर्ने रहेछ भन्ने कुरा 18 बुँदे एउटा सम्झौता गरेका थिए, त्यो एउटा प्रस्ताव तयार गरेका थिए, त्यसमा लेखे। हामीले तर कहिले संघीयता भनेनौँ। तर जब संघीयताको विषय आयो, मधेस आन्दोलनबाट आयो, अरू ढङ्गबाट आयो, हामीलाई लाग्यो यो विषयलाई स्वीकार गर्ने कुराले के पनि फरक पार्दैन। यो विषयलाई स्वीकार हामी हो पार्टीभित्र पनि सबैभन्दा पहिला हामीले भनेको हाम्रो पार्टीभित्र यो विषयलाई स्वीकार गरेर जाउँ, यसले केही पनि फरक पार्दैन। संघीयताको तीनटा उद्देश्य तर हुनुपर्छ। एउटा उद्देश्य काठमाडौँमा मात्र रहेको शासनलाई काठमाडौँबाट तल लिएर जानुपर्छ, शक्तिको निक्षेपण गर्नुपर्छ, तल्लो तहमा लिएर जानुपर्छ। हाम्रो विकास अत्यन्त असन्तुलित छ, असन्तुलित भएको विकासलाई समान ढङ्गले सबै ठाउँको विकासलाई अगाडि लिएर जानुपर्छ। र अघि जुन मैले राज्यको पुनर्संरचनाको लामो कार्यसूची हुन्छ भनेर भने त्यसलाई अझै गहिरो बनाउने कुरामा, तलसम्म लिएर जाने कुरामा संघीयताको प्रयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यही अनुरूप हाम्रो छलफल अगाडि बढिरहेको थियो। तर एकाएक एउटा विषय आयो, त्यो विषय यसरी अल्मलिएर आयो, यसरी मिसेर आयो। अघि नै पनि उद्घोषकजीले भन्नुभयो कि अथवा अर्को कोही साथीले भनेर भन्नुभयो, छलफल कसरी हुन्छ यहाँ, यो मञ्चमा बस्ने फलानु जातीय प्रदेशको खिलाफमा छ, पहिचानसहितको संघीयताको खिलाफमा छ, परबाट मुठी कस्ने पहिचानसहितको संघीयताको पक्षमा छ। दुई थरी मान्छे छौँ। मैले तपाईँहरूको बिचमा अहिले एउटा प्रश्न राखेँ, तपाईँ जातीय प्रदेशको पक्षमा हुनुहुन्छ भनेर सोधेँ भने एक स्वरमा हलभित्र बस्नेले के भन्नुहुन्छ, हामी छैनौँ भनेर भन्नुहुन्छ। यसको अर्थ के हुन्छ? यसको अर्थ अहिले हलबाट बाहिर निस्कनु भएको साथीहरूलाई उहाँहरू पक्षमा रहेको, हामीहरू हलभित्रमा रहेको साथीहरू विपक्षमा रहेको भन्ने रहन्छ। पक्ष र विपक्षमा छ। तर मलाई सधैँभरि के लाग्छ भने जुन कुरा एक्जिस्ट गर्छ, जुन कुरा हो, त्यसको पक्ष र विपक्षमा हुन सकिन्छ। जुन कुरा हुँदै होइन, छँदै छैन, हामी त्यसको पक्ष र विपक्षमा रहिरहेका छौँ। यसको एउटा सामान्य उदाहरण हेरौँ। सुशील कोइराला, झलनाथ खनाल, पुष्पकमल दाहाल, तीन चारजना नेताहरू बस्नुभयो। उहाँहरूले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्ने भनेर लेख्नुभयो। सुभाष नेमाङले भन्नुभयो नेताहरू मिल्दैन, संविधानमा लेखिएको छैन। उहाँले हो र लेखिएको छैन छैन भनेपछि एकछिनै भन्नुभयो, जानुभयो, आधा घन्टापछि आउनुभयो, लेखेको रहन्छ, हामीले थपिदिएर ल्यायौँ भन्नुभयो, थपिदिनु भयो, सकियो, बन्नुभयो प्रधान न्यायाधीश। कति सजिलोसँग बनाउन सकिँदो रहेछ। अहिले तिनजना नेता बस्नुभयो, ल ठिक छ, धेरै लामो संविधानको गन्थन मन्थन भयो, अब हामी नेपालमा प्रदेश बनाउने कुरा भयो, हामी 9वटा बनाउँछौँ, 8वटा बनाउँछौँ, 5वटा बनाइन्छौँ, हामी जातीय प्रदेश बनाइदिन्छौँ भन्नुभयो। एकछिनमा मान्नुहोस् ल, निर्णय गरिदिनु भयो, बन्छ त नेपालमा? उहाँहरूले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, ताकत त त्यति छ, ब्रह्मा विष्णु महेश्वरकै ताकत बोकेर बस्नुभएको छ, तर उहाँहरूले जातीय प्रदेश बनाउन सक्नुहुन्छ? हामी छलफल कसरी गरिरहेका छौँ? मानव उहाँहरू सक्नुहुन्छ, हामी कोही बनाऊ भनिरहेका छौँ, कोही नबनाऊ भनिरहेका छौँ, तर यथार्थ त्यस्तो होइन। उहाँहरूले बनाउन सक्ने होइन, उहाँहरूले बनाउन सक्ने अथवा कसैले बनाउन सक्ने, कसैले रोक्ने, कोही पक्ष कोही विपक्षको कुरा होइन। नेपालको यथार्थै के हो भने हामीले जतिवटा प्रदेश बनाए तापनि हाम्रो बन्ने प्रदेश आफै बहुजातीय बन्छ, आफै बहुभाषिक बन्छ, आफै बहुसांस्कृतिक बहुधार्मिक बन्छ, कुनै अलमलै छैन, आफै बन्छ त्यो। किनकि नेपालमा पहिचानसहितको संघीयता भनेर जसले भन्दै आउनुभएको छ, उहाँहरूले भन्नुभयो कि नेपालमा हामीलाई मौका दिने हो भने हामी यसरी प्रदेश बनाउँछौँ, हामी सब जात जातिको लागि प्रदेश बनाउँछौँ भनेर उहाँहरूले 10वटा प्रदेशसहितको नक्सा बनाउनु भयो। त्यही नक्सा अहिले माओवादी र मोर्चाको साथीहरूले भन्नुभएको 10 प्रदेशको नक्सा। त्यो नक्सा बनाउँदै गर्दा के भन्यो, ल बनाउनुहोस्, जसरी बनाए पनि हुन्छ भनेपछि उहाँहरूले सिम्पल एउटा फर्मुला, तर अचुक फर्मुला हो भनेर भन्नुभयो। नेपालको नक्सा राख्नुभयो, 75 जिल्लाको बाउन्ड्री मेटिदिनु भयो। नेपालमा जिल्ला पनि छैन, अञ्चल पनि छैन, मेचीदेखि महाकालीसम्म नेपाल छ। अब प्रदेश बनाउनु कसरी बनाउने? सबैभन्दा पहिला कुनै पनि गाविसमा जसको 50% नागेको छ, 50% नागेको गाविसहरू आइडेन्टिफाई गर्ने, त्यसको आधारमा त्यो जस्तो उदाहरणको लागि नेपालमा 385वटा गाविसमा क्षेत्रीयहरूको 50% नागेको छ भने अब 385वटा क्षेत्रीयहरूको गाविसलाई ठक्क जोड्ने, क्षेत्रीको प्रदेश बनाउने। 385वटा जोड्न खोज्दै गर्दा म सबैतिर धर्का तानेको, जता तान्न पनि पाइने, कुनै चङ्गा जस्तो, कुनै पुतली जस्तो, जे गर्न पनि पाइने, तर जति जोड्दै गर्दा पनि 350वटा भन्दा बढी जोड्न सकिएन। किन सकिएन भने केही गाविसहरू पूर्वतिर पर्थ्यो। यसरी हेरेको 102वटा गाविसहरूमा ब्राह्मणको बहुमत रहेछ, 32वटा जोड्न सकियो। यही तरिकाले हेर्दै गर्दाखेरि के तथ्याङ्कहरू, सामान्य तथ्याङ्कहरू मात्र हामीले हेऱ्यौँ भने के देखिन्छ भने करिब करिब चाहिँ यो सन्दर्भमा 26वटा नेवारको गाविस रहेछ, 26वटा नेवारको गाविस जोडियो, 177वटा मगरको गाविस रहेछ, 177वटा जोड्न खोज्दै गर्दा 154वटा जोडियो। करिब करिब 161वटा तामाङको गाविस रहेछ। 161वटा जोडौँ त सबै तामाङ।